त्यो आर्मी लगभग चाहिँ
अह,
1-2 मिटरमा आउने बेलामा ड्याङ ड्याङ हानेर ढालेर त्यहाँ चाहिँ दुईवटा हतियार खोज्नुभयो।
नजिकै।
अरू दुई तिनजनाको चाहिँ जाने क्रममा फेरि बाटोमा पनि त्यहाँ पनि हानिहालेर रहेछ साथीहरूले होइन।
ए, लगेद्दै।
त्यसपछि अब त्यहाँ पनि गोलीगट्टा छोडेर अब कति गोली कब्जा भयो त्यहाँ होइन, त्यस्तो भएको थियो। त्यहाँ पनि आक्रमणमा पऱ्यो उनीहरू होइन।
कुन ठाउँ रे त्यो तपाईँहरू ल*डेको?
यो चाहिँ बल्लेधुरी होइन,
हजुर
बल्लेधुरी भन्छ त्यहाँ ठाउँलाई।
हजुर
यहाँ चाहिँ 2059 सालमा त्यो सङ्कटकाल बेलामा त्यतिखेर चाहिँ यहाँ चाहिँ आर्मीको टिम चाहिँ यता बसेर यताबाट त्यहाँ गइरहेको बेलामा अनि त्यो यो गोरेटो बाटो हुँदै यिनीहरू चाहिँ भाबाङतिर जान कता जानको लागि चाहिँ आइरहेको बेलामा यहाँ चाहिँ घर बिदा आएको टिम चाहिँ 7-8 जना चाहिँ जनमुक्ति सेना साथीहरू चाहिँ आर्मी आयो भन्ने थाहा पाइसकेपछि त्यो घर बिदा आएको टोलीलाई खेरखार गरेर उहाँले चाहिँ जम्मा गरेर अनि फेरि यहाँ चाहिँ सेकेन्ड्री बटालियनको चाहिँ कमिसार पनि हाम्रो लोकेन्द्र विष्ट चाहिँ उहाँ पनि यतै हुनुहुन्थ्यो।
हजुर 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 अँ हजुर अँ अँ ए
उहाँको एचक्यु टिम उहाँ चाहिँ यतै हुनुहुन्थ्यो। त्यो उहाँ पनि आफ्नो स्टाफसँग कतै जानलाई आइरहेको बेलामा भेट भएर उहाँहरूले चाहिँ छोटो चाहिँ त्यतिखेर तत्काल योजना गरेर यहाँ चाहिँ त्यो आर्मी यहाँबाट अगाडि बढिरहेको बेलामा त्यहाँ जनताहरूलाई चाहिँ त्यो डाँडाबाट ढुङ्गा पल्टाउनलाई चाहिँ 10-12 जना जनताहरू चाहिँ त्यो ढुङ्गा चाहिँ जम्मा गरेर ढुङ्गा चाहिँ छडाउने उहाँहरूले चाहिँ अगाडि आएको चाहिँ त्यो आर्मी लगभग चाहिँ
हजुर अह,
1-2 मिटरमा आउने बेलामा ड्याङ ड्याङ हानेर ढालेर त्यहाँ चाहिँ दुईवटा हतियार खोज्नुभयो।
नजिकै।
अरू दुई तिनजनाको चाहिँ दुई तिनजना पनि ढलेको, तर उहाँहरू चाहिँ अब उहाँहरूको त्यो हतियार त खोज्न सकेन त्यो, किनभने हतियार पनि त्यो साङ्लोले बाँधेको थियो भन्ने छ। त्यसो चाहिँ के के गरेर चाहिँ त्यो पाइन्टेकको त्यो बेल्ट राख्ने ठाउँहरू त्यो डोरी काटेर ल्यायौँ भन्ने गर्नुहुन्थ्यो।
अह
त्यो बेल्जियम एसलार, दुईवटा बेल्जियम एसलार त्यहाँ चाहिँ कब्जा गरिसकेपछि आर्मीहरू चाहिँ माथि ढुङ्गा चाहिँ पल्टाइसक्यो, जनताले पल्टाइसक्यो, नारा जुलुस गरिसकेपछि त्यो आर्मीहरू चाहिँ चिच्याउँदै त्यो चाहिँ कति त भिरमा पनि लडेर मरे भन्ने छ।
अँ तलतिर।
यहाँ चाहिँ पछि यहाँ चाहिँ जनताले भनेअनुसार यहाँ चाहिँ यो टपमा चाहिँ आर्मी यो टपमा पनि त्यो टपमा पनि बस्यो।
अँ
यहाँ चाहिँ अब त्यो बसेको ठाउँमा आर्मीहरू अब त्यो अब किनभने अब त्यो आतङ्कै भयो, उनीहरूले पनि अब राति पनि आक्रमण हुन्छ भनेर होला जहाँ बस्यो जहाँ बस्यो त्यहीँ दिसा पिसाब गरेको तिनीहरूले चाहिँ।
अँ हो अँ
अनि पुरै चाहिँ जतिजना चाहिँ बसेको, जतिजना सुतेको ठाउँमा, जतिजना बसेको ठाउँमा त्यही दिसै दिसा थियो अरे कि। त्यसपछि अब तिनीहरूले चाहिँ जो सप राखेको ठाउँमा ब्लडै ब्लड चाहिँ त्यस्तो चाहिँ अब त्यो थियो।
त्यति त्यति छेरुवा रहेछ तिनीहरू।
त्यस्तो चाहिँ अब उनीहरू उपचार फर्स्ट एड गरेको त्यो सामान्य उपचार गरेर पछि हेलिकप्टर आएर लास र चाहिँ अनि त्यो चाहिँ आर्मीको घाइतेहरूलाई लिएर गयो।
अँ
अनि त्यो चाहिँ टिमको चाहिँ कमान्डरै त्यो आर्मी हेलिकप्टरमा गइसकेपछि अरू चाहिँ जवानहरू चाहिँ अब अलि निराश भएर उनीहरू चाहिँ रुने अवस्थामा चाहिँ गइरहेको थिए भन्ने सुनेको थियो हामीले होइन। त्यस्तो चाहिँ अब हामीलाई चाहिँ अब फेरि बाटोमा आक्रमण हुन्छ होला, हाम्रो कमान्डर त हेलिकप्टरमा गयो भन्ने कुरा गर्थ्यो अरे होइन।
त्यही त।
त्यसरी चाहिँ यो टिम चाहिँ फर्क्यो, यताबाट फर्केर अनि यताबाट लिबाङतिर गयो, त्यो लाप्चुन हुँदै जाने क्रममा फेरि बाटोमा पनि त्यहाँ पनि हानिहालेर रहेछ साथीहरूले होइन।
त्यो टिम कता माथितिर गयो कि फेरि फर्क्यो? ए, हिँड्न सकेन उता। ए ए, लगेद्दै।
त्यसपछि अब त्यहाँ पनि गोलीगट्टा छोडेर अब कति गोली कब्जा भयो त्यहाँ होइन, त्यस्तो भएको थियो। त्यहाँ पनि आक्रमणमा पऱ्यो उनीहरू होइन। यहाँबाट अगाडि बढ्ने, यहाँबाट चाहिँ भाबाङ हुँदै त्यो कुरिले मिरुल हुँदै थबाङ चाहिँ कता कता पुग्ने उनीहरूको योजना चाहिँ विफल भएको त्यो बेलामा त्यस्तो थियो।
जहाँ जाउँ त्यहीँ फर्किने माओवादीको त्यो।
हजुर, त्यस्तो थियो। त्यसले गर्दाखेरि यहाँको एउटा टिमले त्यस्तो गरे जनसेनाले त्यहाँ चाहिँ त्यतिखेर चाहिँ एकजना चाहिँ अब सुराकी चाहिँ उहाँ चाहिँ एकजना सर्टकट बाटो थाहा पाउने एकजना चाहिँ हुनुहुने रहेछ।
हजुर अँ
उहाँले चाहिँ आफ्नो टुपी नै छराएर फालेर त्यहीँ चाहिँ भागेको भन्ने छ होइन।
हजुर।
त्यस्तो चाहिँ अब त्यहाँबाट फिर्ता भएर यहाँ त्यो टुकुरी यहाँ आएछ, यहाँ आएर बसेर त्यो कम्पनी यहाँ फर्केर गयो यहाँ चाहिँ।